हेलो गाइस है, आज पुरै बाटो ब्लग रहेछ है। Welcome to my mini vlog. So बाटो ब्लक भएको कारणले चाहिँ हामी ठुलो बाबुलाई सँगै बाहिर एउटा सुमन ब्रोले समात्दै लगिरहेको छ है। बाटोको स्थिति यस्तै छ, बर्खा पनि लाग्ला जस्तो अवस्था भइसकेको छ। हामी पारीभित्र पुग्नुपर्ने थियो। सो हामी बिस्तारै बिस्तारै ओह्रालो झर्दैछु है। अनि बाबालाई एकदमै गाह्रो भइरहेको थियो। अनि दुईजना ब्रदरहरूले चाहिँ समाति लगिरहेछ। अनि म चाहिँ पछाडिबाट हल्का यसो रेस्ट टाइम जस्तै गर्दै, अनि म चाहिँ यसो हल्का झलक अनि भिडियो जस्तै होस् भनेर यसो भिडियो लिएको। चाहिँ अहिले खोला तरिसकेको छ। अनि ठुलो मम्मी उकालो लाग्दै हुनुहुन्छ बिस्तारै। अनि यहाँ ठुलो बाबुजीले चाहिँ ठुलो बाबालाई चाहिँ जुत्ता लगाइदिनु भएको छ है। अनि भाउजूको माया त्यस्तै छ। अनि हामी चाहिँ यसो दुईजना केटाहरू फेरि पुरा गफ दिइरहेको थियो होइन। अनि यहाँ अब मोजा र जुत्ता लगाइसके लगाउँदै हामी चाहिँ अब एकछिनपछि उकालो लाग्छु भनेर यसो यहाँ रेस्ट पनि गरेँ। अनि ठुलो मम्मीले माथि पुगिसकेको छ यसो हेर्दाखेरि चाहिँ होइन। सो हामी चाहिँ कहिले सकिँदैन, दुईजना गफ चाहिँ फेरि कहिले सकिँदैन। गफ हेर्दा हेर्दा ठुलो मम्मी माथि पनि थकाइ लागिसकेको छ, कुर्या कुर्याइ छ। सो अब हामी चाहिँ के गर्ने होला भनेर अब लागौँ कि। सो केटाहरूको गफ सकेपछि हामी उकालो लाग्दैछौँ ठुलो बाबालाई लिएर। सो हामीले खोला तरिसकेका छौँ है। अनि खोला तरेर उकालो लागिसकेका छ। अनि पानी सँगै थियो, ठुलो बाबाको पानी लिएर है। ठुलो मम्मीलाई पानी पनि सँगै बोकेको थियो। भाउजू पछाडि हुनुहुन्छ, ठुलो भाउजू। अनि यसो हाम्रो शमशेर र सेतबहादुर सुमन थिङ।
You're a nice guy. Guy. Guy नहीं है, बाहर है, बाहर है।
फाइनली गाइस हामी चाहिँ तेर्सो बाटोमा आइपुगिसकेको छ है। अब तेर्सो बाटोमा चाहिँ खासै बाबालाई समात्नु पर्दैन। सो हामीले बाटोमा फेरि बदाम बेच्ने मान्छे पनि भेटियो है। अनि बदाम किनेर हामी तेर्सोतर्फ लागिसकेको छ गफ गर्दै है। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ है, भिडियो राम्रो लाग्यो भने है टिकटकको बायोमा युट्युब च्यानल छ, सब्सक्राइब गरिदिनु होला। So thank you so much for watching my video.